तर 2062-63 सालको जनआन्दोलन पछाडि जुन संसद पुनर्स्थापना भएको थियो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, त्यो संसदको अन्तरिम संविधानको चौथो संशोधनबाटै नेपाललाई हिन्दू राष्ट्रबाट हटाएर धर्मनिरपेक्ष बनाइसकेको थियो। बेइमानी त त्यतिखेरै भइसकेको थियो, अन्तरिम संविधान बनाउने बित्तिकै बेइमानी भइसकेको थियो। तर त्यो बेइमानी गर्नेहरू को थिए त भन्दा त्यो बेइमानी गर्नेहरू काङ्ग्रेस, एमाले र माओवादी थिए। त्यसैमा मिसिएका थिए मधेसवादीहरू। काङ्ग्रेसको कार्यकर्ताले, कुनै काङ्ग्रेसको नेताले आफ्नो पार्टीको नेतालाई तैँले हिन्दू धर्म बेचिस्, तँ चाहिँ धर्म बेचुवा होस्, तँ चाहिँ दलाल होस्, तैँले चाहिँ मेरो धार्मिक सांस्कृतिक अस्तित्वलाई समाप्त गरिस्, म तँलाई भोट दिन्न भनेर गाली गरेको हामीले चाहिँ सुनेनौँ। जबकि नेपालको हिन्दू धर्म बेच्नुमा, नेपाललाई धर्मनिरपेक्ष बनाउनुमा सबभन्दा ठुलो दोषी नेपाली काङ्ग्रेस हो। त्यसैसँग नारिएर बसेको एमाले र एमालेसँगै जोडिएर बसेको माओवादी र त्यस पछाडिको मधेसवादीहरू सबभन्दा ठुलो दोषी थिए। तर कसैले उनीहरूलाई प्रश्न गरेन, किन कसैले त्यो ध्यानै दिएन? नेपाललाई धर्मनिरपेक्ष बनाउँदाखेरि को प्रधानमन्त्री थियो भन्दा गिरिजाप्रसाद कोइराला, को गृहमन्त्री थियो भने कृष्णप्रसाद सिटौला, को सभामुख थियो भन्दा सुभाष चन्द्र नेम्वाङ। के तिनीहरू राप्रपाका मान्छे थिए? त्यहाँ कोही पनि राप्रपाको मान्छे थिएन हिन्दू राष्ट्र बेच्दाखेरि। तर खै काङ्ग्रेसले काङ्ग्रेस छोडेन त हिन्दू राष्ट्र बेचिँदाखेरि, एमाले एमाले छोडेन हिन्दू राष्ट्र बेचिँदाखेरि, माओवादी त थपडी बजाउन थाल्यो, धर्मनिरपेक्षता हाम्रो एजेन्डा भन्न थाल्यो। अनि हामी चाहिँ कस्तो भयो त भन्दाखेरि 2072को संविधान लेख्दाखेरि हिन्दू राष्ट्र किन लेखाएन भनेर हामी चाहिँ आफ्नै पार्टीसँग निहुन थाल्यौँ। हिन्दू राष्ट्र लेखाउन बल नगरेको र 17 वर्षदेखि बल गरिरहेका छौँ त अहिलेसम्म। हामीले गरिराखेको जुन बल छ, हामीले जुन प्रयास गरिराखेका छौँ, यो प्रयासमा काङ्ग्रेस एमालेमा बसेर हिन्दू राष्ट्र चाहने कतिजनाले मद्दत गरे त?